आफूले थाहा पाएको कुरा तपाईंहरु समक्ष म लिएर आइरहेको छु। विद्युत प्राधिकरणले ६० अर्ब मूल्य बराबरको आइपिओ बिक्री गर्दैछ। काठमाडौँमा सार्वजनिक संस्थानहरूमध्ये पछिल्लो दिनमा आर्थिक रूपमा सबल बन्दै गइरहेको नेपाल विद्युत प्राधिकरणले ६० अर्ब बराबर साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। प्राधिकरण ऐन २०४१ बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्ने तयारी गरेको छ। प्राधिकरण सञ्चालक समिति मङ्सिर २५ गते बसेको बैठक आवश्यक निर्णय गरेको छ। सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पुँजी रु ३ खर्ब कायम गर्न सहमति भएको ऊर्जा मन्त्रालयमार्फत मन्त्रिपरिषदद्वारा स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। धितोपत्र दर्ता निष्कासन नियमावली २०७३ खुद सम्पत्ति नेटवर्कको २ गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा हाललाई प्रस्तावित अधिकृत पुँजीको १०% सर्वसाधारणका लागि जारी गर्ने ऊर्जा मन्त्रालयमार्फत मन्त्रिपरिषद स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय भएको हो। सोही निर्णयअनुसार पुस १९ गते प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा पेश गरेका छन्। सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत पनि सार्वजनिक संस्थालाई थप सबल बनाउने उद्देश्यले सेयर जारी गर्न लागिएको बताए। प्राधिकरणले सेयरको प्रतिकित्ता मूल्य करिब १२५ कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी निष्कासनको प्रस्ताव गरिनेछ। यस हिसाबले प्राधिकरणको सेयर किन्न चाहने सर्वसाधारणले २५० खर्चिनुपर्ने, प्रतिकित्ता २५० खर्चिनुपर्ने भएको छ। १ खर्ब २५ अर्ब बराबर यसको अधिकृत पुँजी रहेको छ। सरकारको लगानीमा प्राथमिकता विभिन्न क्षेत्रमा रहने हुँदा ऊर्जा क्षेत्रमा गरेको बजेट विनियोजनले मात्र प्राधिकरणको हालको पुँजीलाई लगानीका लागि आवश्यक स्रोत पर्याप्त नभएको ठहर गरिएको छ। त्यसका लागि प्राधिकरणले वैकल्पिक स्रोतमार्फत लगानी जुटाउनुपर्ने अवस्था छ। त्यसमा साधारण share, corporate bond, debenture, green bond र आदिमार्फत स्रोत जुटाउनुपर्ने आवश्यक रहेको प्राधिकरणले बुझाएको छ। हाल सहमति प्राप्त अधिकृत पुँजीको १०% सेयर सर्वसाधारणका लागि जारी गर्न आवश्यक छ। प्राधिकरणले २०४१ को दफा ९५० मा सर्वसाधारणका लागि सेयर जारी गर्न सकिने व्यवस्था गरेको छ। सोही अनुसार प्राधिकरणको सेयर जारी गर्ने प्रस्ताव गरिएको हो। सेयर जारी गर्दा प्राधिकरणले सेयर संरचनाको परिवर्तन हुनका साथै सरकारको जोखिम तथा दायित्व कम हुने, सञ्चालक समिति सेयरधनीको प्रतिनिधित्व हुने भएकाले उत्तरदायी, पारदर्शिता, स्वायत्तता, सुशासनमा थप अभिवृद्धि हुनेछ। प्राधिकरणको अधिकृत पुँजीको ३ खर्बको १०% सेयर पहिलो चरणमा सर्वसाधारणलाई जारी गर्ने प्रस्ताव गरिएको छ। प्राधिकरणको आब २०७८-७९ सम्मको सेयर पुँजी १ खर्ब ७५ अर्ब, सञ्चित नाफासहितको जगेडा कोष २७ अर्ब गरी जम्मा रु २ खर्ब २ अर्ब नेटवर्क सेयर निष्कासनका लागि रहेको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली २०७३ को दफा २५ बमोजिम खुद सम्पत्ति नेटवर्कको अधिकतम दुई गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा सेयर निष्कासन गर्न सकिने व्यवस्था छ। अधिकृत पुँजी ३ खर्ब पुर्याउने गरी अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको उक्त पुँजीको १०% सेयर सर्वसाधारणका लागि जारी गर्ने स्वीकृतिका लागि कार्यकारी निर्देशक सञ्चालक समितिसमक्ष प्रस्ताव गरेका थिए। प्राधिकरणले यस वर्ष पनि AA+ credit rating पाएको छ। इक्रा नेपालको प्राधिकरणको क्रेडिट रेटिङ गरी इक्रा एनपी AA+ स्तरको रेटिङ प्रदान गरेको छ। अघिल्लो वर्ष पनि प्राधिकरणले सोही रेटिङ पाएको थियो।
AA+ rating प्राप्त गर्ने संस्थाको वित्तीय आर्थिक दायित्व वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्थासँगको वित्तीय कारोबार ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ। इक्राले प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यवसाय तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापन क्षमता, सञ्चालन प्रभावकारिता प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्व लगायतको विश्लेषण गरेको थियो। सोही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ गरिएको हो। क्रेडिट रेटिङमार्फत कुनै व्यक्ति, संस्थागत साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा प्रायः प्रकट गर्ने काम गरिन्छ। यस संस्थाको ऋण दायित्व भुक्तानी गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल बुझ्न सकिने साङ्केतिक सूचकहरूको रूपमा राय दिइन्छ। क्रेडिट रेटिङबाट संस्थाको वित्तीय स्वास्थ्य राम्रो देखिएको छ, ऋण तिर्न सक्ने क्षमता देखिएको छ। उसले कार्यकारी निर्देशक घिसिङका अनुसार आन्तरिक माग धान्न हिउँदका केही महिनाहरू हुने विद्युत आयात प्रतिस्थापन छिट्टै हुँदैछ। हरेक वर्ष हुने विद्युत निर्यात वृद्धि, आन्तरिक रूपमा हुने विद्युत खपत वृद्धि र प्रणालीको चुहावट नियन्त्रण हासिल भइरहेको सफलताले संस्थाको नाफा बढ्दै गएको देखिएको भनाइ छ। खरिद बिक्री एकाधिकार प्राप्त तथा सरकारी रणनीतिक संस्था एवं सहायक कम्पनीसहित करिब 1100 मेगावाटको विद्युत उत्पादन क्षमता भएको सरकारले हरेक वर्ष बजेटमार्फत ऋण र सेयर लगानी गर्ने गरेको उल्लेख गरेको छ। 2079-80मा 12 अर्ब 33 करोडको खुद नाफा प्रक्षेपण गरेको छ। प्रणालीको विद्युत चुहावट हाल 13% बराबर छ। यसमा आइपिओ खुलेको जानकारी अब छिट्टै नै हुन्छ होला सायद। हजुरहरूले पनि यस आइपिओ एकदमै राम्रो भएको हुँदा सके जति सबैले भर्नुहुन हार्दिक अनुरोध गर्दछु। जय आइपिओ, जय नेपाल।